The Headliners. The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन अन्तर्क्रियात्मक कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। हामी यो कार्यक्रममा समसामयिक विषयमा अन्तर्क्रिया गर्ने गर्दछौं। आज हामी विनाशकारी भूकम्प पछिको पुनर्निर्माणबारे कुराकानीको प्रयासमा छौं। हाम्रा अतिथि हुनुहुन्छ इन्जिनियर पद्म सुन्दर जोशी। कार्यक्रममा तपाई श्रोता पनि सहभागी हुन सक्नुहुन्छ। कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 015541 905मा सम्पर्क गरी टिपाउनुहोला। 5541 905मा सम्पर्क राख्नुहोला, हामी राख्ने प्रयास गर्नेछौं। विनाशकारी भूकम्प गएको आज एक वर्ष पूरा भएको छ। भूकम्पका कारण झण्डै 9000 जनाले ज्यान गुमाए, हजारौं घाइते भए, लाखौं भौतिक संरचनामा क्षति पुग्यो। महिनौसम्म मानिसहरू घर बाहिर बस्न बाध्य भए। अहिले पनि प्रभावित क्षेत्रमा लाखौं मानिस अस्थायी टहरामा बसिरहेका छन्। भूकम्पको एक वर्षसम्म पनि पुनर्निर्माणको काम प्रभावकारी हुन सकेको छैन। सरकारले यसलाई गम्भीर रूपमा लिन नसकेको आरोप पनि लागेको छ। किन ढिला भयो त पुनर्निर्माणको काम? अब यसलाई कसरी प्रभावकारी बनाउन सकिएला? आज हामी यस्तै जिज्ञासाको उत्तर खोज्ने प्रयासमा छौं। हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ युएन हेबिट्याटका कन्ट्री प्रोग्राम म्यानेजर समेत रहेका इन्जिनियर पद्मसुन्दर जोशी। आउनुहोस्, कुराकानी सुरु गरौं। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आज भूकम्प गएको एक वर्ष पूरा भयो। भूकम्प आउँदा तपाईँ कहाँ के गर्दै हुनुहुन्थ्यो?
भूकम्पमा आउँदा शनिबारको दिन थियो। खाना खाएर यसो बाहिर कुकुरलाई टहलाउँदै थिएँ। एक्कासी भूकम्प गयो र अनि दौडादौड गरेर घरमा फर्कियो। छोरी भित्र घरमै थिइन्, ठुली छोरी, उनलाई चाहिँ बाहिर निकाल्न अलिकति गाह्रो भएको थियो, त्यस गरेर बाहिर निस्कियो।
तपाईँ आफू सिभिल इन्जिनियर, घर त भूकम्प प्रतिरोधी थियो होला होइन? के
ठिकै छ, एक हिसाबले बनाइएकै छ।
एक वर्षसम्म पनि हामीले पुनर्निर्माणको काम प्रभावकारी बनाउन सकेनौं। अन्य मुलुकमा पनि यस्तै हुन्छ कि हामी अलि पछि परेका हौं?
होइन, भूकम्प पछाडिको यो विभिन्न खालका प्रकोपहरू हुन्छन्। भूकम्प प्रकोप चाहिँ एउटा विशेष प्रकोप हो। यसमा चाहिँ अलिकति लामो समय चाहिँ लाग्छ। घर निर्माण तपाईँले हेर्नुहोस् न, एउटा सामान्य अवस्थामा पनि घर निर्माण गर्दाखेरि कति समय लाग्छ भन्दाखेरि अब यत्रो ठूलो पुनर्निर्माण गर्नु पर्दाखेरि समय चाहिँ लाग्छ। हामीले चाहेर पनि नचाहेर पनि अलिकति समय लाग्छ र बाहिरको अनुभवबाट पनि समय चाहिँ अलिकति लाग्छ। हामी कहाँ अलिकति बढी ढिला भएको हो मात्र हो।
तर हाम्रा घरहरू जुन ग्रामीण क्षेत्रमा बन्ने घरहरू छन् ती त अलि छिटै बन्न सक्थे। त्यसमा सरकारी निकायले अलिकति गम्भीरतापूर्वक लिएनन् यो कामलाई भन्ने आरोप छ। तपाईँलाई के लाग्छ, एउटा इन्जिनियरको दृष्टिकोणबाट हामीले कहाँनिर कमजोरी गर्ने जस्तो लाग्छ?
होइन, हेर्नुहोस्, बनाउन त सकिन्छ के भन्छ ग्रामीण क्षेत्रमा, ग्रामीण नै के भन्छ उपलब्ध सामग्रीहरूबाट बनाउने भन्दाखेरि त्यति गाह्रो त्यो हिसाबले होइन। तर हामीले जुन खालको बनाउनु पर्छ पुनर्निर्माणलाई चाहिँ अझ बलियो, अझ राम्रो, होइन, हिजो जस्तो भूकम्पबाट नभत्कने खालको फेरि बनाउनु पर्छ भनेर भन्ने हो भने त्यसको तयारी चाहिँ आवश्यक छ। खालि सामग्री उपलब्ध हुँदैमै मात्र घर त बन्ने होइन। त्यसैले त्यसको संयन्त्र एउटा विडम्बना मैले यहाँ राख्नै पर्छ कि के भने नेपालमा यो आवासमा चाहिँ खासै लगानी भएको छैन नेपाल सरकारको तर्फबाट र विभिन्न दातृ संस्थाहरूको तर्फबाट पनि हेर्ने हो भने विभिन्न खानेपानी, सरसफाईदेखि लिएर धेरै कुराहरूमा धेरै लगानी भएको छ। तर आवासमा चाहिँ लगानी लगभग लगभग एकदमै न्यून छ। त्यसले गर्दाखेरि हाम्रो सरकारी संयन्त्र पनि त्यो सम्पूर्ण त्यो जुन भार थेग्नको लागि त्यति तयार थिएन र त्यो अनुभवहरू पनि थिएन। त्यसले पनि अलिकति स्वाभाविक रूपमा समय बढी लाग्ने त हुँदै हो। त्यसको अर्थ फेरि के होइन भने अब समय लाग्छ भनेर पर्खनु पर्ने अवस्था चाहिँ होइन, जति सक्यो छिटो चाहिँ सुरु गर्नुपर्छ।
अब चाहिँ समय निकै घर्किसकेको छ। दात्री निकायले दिएको सहयोग हामीले परिचालन गर्न सकेनौं। हाम्रा सरकारी निकाय र संरचनाहरू व्यवस्थित देखिएनन्। हाम्रो पूर्व तयारी चाहिँ कमजोर थियो नै, पछि पनि हामीले कामलाई चुस्त बनाउन सकेनौं। यसका लागि मुख्य जिम्मेवार चाहिँ को हो जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, अब यो पुनर्निर्माणको काम भनेको चाहिँ सामूहिक काम हो होइन। एउटा पक्षलाई जिम्मेवार भनेर अर्को पक्षले चाहिँ के एकदमै राम्रो गरेको छ भन्ने अवस्थामा त स्वाभाविक रूपमा छैन। यो सामूहिक काम हो, समग्रतामा चाहिँ यो अगाडि बढ्न आवश्यक नै थियो। केही समय अब यो के भन्छ यो केही समय चाहिँ हामीलाई अब राजनैतिक रूपमै पनि भनौँ, अब एनआरए बन्नको लागि, पुनः प्राधिकरण बन्नको लागि अलिक बढी समय लागेको हो भन्ने चाहिँ लाग्छ हामीलाई।
अब प्राधिकरण गठन भएको छ, ढिला भए पनि यसको काम पनि सुस्त छ भनेर आरोप लागेको छ। तपाईँ त्यसको सहयोगी संस्था युएनको एउटा विङ्सको कन्ट्री डाइरेक्टर पनि हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ, कन्ट्री म्यानेजर। तपाईँ पनि प्रत्यक्ष रूपमा त्यसमा जोडिनु भएको छ। किन यो प्राधिकरणले कामलाई द्रुत गतिमा अगाडि बढाउन नसकेको होला? कि त्यहाँभित्र त्यस्तो खालको झमेला आवश्यक छ?
होइन, प्राधिकरणले एउटा हिसाबले हेर्ने हो भने उसको गएको 3 महिनाको कामलाई हेर्ने हो भने आफ्नो हिसाबले आफ्नो गतिमा काम त अगाडि बढाउन खोजेको छ, तर त्यसमा दुई चारवटा समस्याहरू उहाँहरूलाई पक्कै परेको हुनुपर्छ जस्तो लाग्छ बाहिरबाट हेर्दाखेरि। एउटा त स्वाभाविक रूपमा यो गभर्मेन्टको कम्प्लिट मेकानिजम चाहिँ त्यो हिसाबले जुन किसिमबाट अगाडि बढ्नु पर्थ्यो त्यो अगाडि नबढेको जस्तो देखिन्छ होइन। जुन किसिमबाट गाउँ गाउँमा हिजो हामीले पीडीएनए तयार गर्दाखेरि होइन, त्यो डाटाहरू संकलन गर्दाखेरि जुन किसिमबाट चुस्त रूपमा दौडेको छ त्यो चाहिँ त्यति दौडेको पाइएको छैन। त्यो परिचालन चाहिँ अलि जोडतोडसँग गर्नुपर्छ। सायद त्यो प्राधिकरण मात्र होइन, समग्र गभर्मेन्ट मेकानिजमकै कुरा पनि होला। र अनि अर्को भनेर भनेको चाहिँ अब यो पुनर्निर्माणको मोडेलको बारेमै पनि अलिअलि कन्फ्युजन चाहिँ सुरुदेखि अलिकति रहेको थियो र मेरो विचारमा अब यो 2-3 महिनाको दौरान अगाडि आइसके पछाडि त्यसमा चाहिँ प्रष्टता आइसकेको छ र अब चाहिँ अगाडि बढ्नुपर्छ। अब चाहिँ ढिला गर्ने एक्सक्युज चाहिँ बाँकी रहन्छ जस्तो मलाई लाग्दैन।
हामी कस्तो मोडलमा पुनर्निर्माण गर्दैछौँ अब?
होइन, मलाई सोध्नुहुन्छ भने त हाम्रो मोडल भनेको हामीले थुप्रै कुरा पाकिस्तानी मोडलको कुरा धेरै पत्र पत्रिकामा पनि आए, भाषणहरूमा पनि आए होइन, यो गुजरातका मोडलको कुरा पनि आयो, इन्डोनेसियाको मोडलको कुरा पनि आयो, विभिन्न देशको मोडलको कुराहरू आए। तर मेरो विचारमा नेपाल अलि फरक खालको देश हो र हाम्रो मोडल चाहिँ हाम्रै हुनुपर्छ। त्यसबाट सिक्ने हो, उहाँहरूले गरेका गल्ती कमजोरीबाट सिक्ने हो, उहाँहरूले गरेका राम्रा कुराहरूबाट सिक्ने हो, तर हाम्रो मोडल त हाम्रै हुनु पर्यो नि।
अहिले प्राधिकरणले जुन मोडल बनाइरहेको छ त्यो ठिक छ?
होइन, त्यसरी त यो त अब टेस्टको प्रोसेसमा नै हो, अहिले नै ठिक र बेठिक भनेर चाहिँ मूल्याङ्कन गर्ने अवस्था आइसकेको छैन। तर सुधार गर्ने ठाउँहरू त छन्। किन हाम्रो मोडल भनेर भन्दाखेरि एउटा हिसाबले भन्दाखेरि हामीले चाहिँ जसको घर हो आफैले बनाउने भन्ने खालका कुराहरूलाई बढी प्राथमिकता दिएका छौँ। तर सामूहिक रूपमा त्यो सामूहिक शक्तिलाई प्रयोग गरेर गाउँघरमा होइन 20, 25, 50 घरहरू मिलेर चाहिँ सामूहिक निर्माणका कुराहरूलाई जति जोड दिनुपर्थ्यो त्यो चाहिँ अलिकति कम भयो जस्तो लागिरहेछ। त्यो मोडालिटीलाई चाहिँ यो प्रयोग गर्यो भने अझ छिटो हुन सक्छ कि जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा।
अब तपाईँ एउटा आवास क्षेत्रमा सक्रिय इन्जिनियर पनि हुनुहुन्छ। हामीले भूकम्पबाट जुन ढङ्गको भौतिक संरचनामा क्षति बेहोर्यौं, त्यस पछाडि कतिपय विज्ञले के पनि भने यो अब विनाश त हो नै, तर यसले एउटा खालको अवसर हामीलाई के दिएको छ भने हाम्रा जुन निर्माणहरू थिए ग्रामीण क्षेत्रमा भौतिक संरचनाको जुन निर्माणहरू थिए त्यसलाई अब चाहिँ हामीले वैज्ञानिक ढंगले पुनर्निर्माण मात्रै नभएर नवनिर्माणतर्फ पनि ध्यान दिनुपर्छ भन्ने कुरा आएको थियो, तर त्यसतर्फ खासै गृह कार्य भएको देखिएन।
होइन, स्वाभाविक रूपमा जब चुनौती आउँछ त्यो अवसरको रूपमा पनि आउँछ होइन। समस्या आइसकेपछि चुनौती रहन्छ र त्यसलाई अवसरको रूपमा कसरी उपयोग गर्ने भन्ने चाहिँ हाम्रै क्यापासिटीमा, हाम्रो बलबुतामा चाहिँ भर पर्दछ। त्यसैले मेरो विचारमा त यो अवसर हो, किनभने यो एउटा माइलस्टोन हो। जसरी हामीले बुढापाका बुवा आमासँग कुराकानी गर्दाखेरि 90 साल अगाडि र पछाडिको कुरा गर्नुहुन्छ नि, त्यस्तै अब यो 2072 साल अगाडि र पछाडिको कुरा हुनेवाला छ आउने सन्ततिको बीचमा। भन्दाखेरि यसलाई अवसरको रूपमा ल्याएर 72 सालको भूकम्प पछाडि हामीले यसो गर्यौं भनेर देखाउनु चाहिँ उपयुक्त हुन्छ र यो अवसर हो। र यसमा चाहिँ हामीले हिजो गर्न नसकेका थुप्रै, अब यो तपाईँले आवासको कुरा गर्नुभयो, घर निर्माणको कुरा गर्नुभयो, त्यो घर निर्माणका मापदण्डहरू, त्यसका नीति नियमहरूलाई चाहिँ चुस्त दुरुस्त गरेर चाहिँ अब चाहिँ अझ बलियो र अझ सक्षम खालको घरहरू, बलियो खालको घरहरू बनाउनको लागि यो चाहिँ माइलस्टोनको रूपमा, यो कोसे ढुङ्गाको रूपमा चाहिँ यसलाई उपयोग गर्न सक्नुपर्छ।
तर कस्तो भने हाम्रा बस्तीहरू, ग्रामीण क्षेत्रका बस्तीहरू कसरी कहाँ व्यवस्थित रूपमा बसाउने भनेर वैज्ञानिक ढंगको अध्ययन भएको थिएन। त्यसले गर्दा पनि भूकम्पमा बढी क्षति भयो। अब त हामीले कम्तीमा सामूहिक वस्तु विकास, त्यसको अध्ययन अनुसन्धान गरेर वस्तु विकास गर्न सकिने ठाउँहरूको पहिचान, त्यस्तो खालको ढंगले नयाँ ढंगले जान सक्ने सम्भावना थियो, तर त्यो दिशामा त अगाडि बढ्न सकेनौँ हामी जस्तो लाग्छ अहिलेसम्मको।
तपाईँले यदि त्यो पोस्ट डिजास्टर निड एसेसमेन्ट जुन 2 महिना पछाडि नेपाल सरकारबाट भयो होइन, त्यसलाई हेर्नुभयो भने त्यसमा चाहिँ अब अंग्रेजीमा भन्दाखेरि आवास मात्र, हाउसिङ मात्र होइन, हाउसिङ एन्ड ह्युमन सेटलमेन्ट्स भन्ने शब्द प्रयोग गरेको छ होइन। अब युएन हेबिट्याटमा काम गरेको नाताले म चाहिँ त्यो चाहिँ उपयुक्त डाइरेक्सन हो, त्यो दिशा चाहिँ ठिक थियो भन्ने लाग्छ र त्यो दिशातिर अझै राम्रोसँग चाहिँ जान सकेको छैन। कतिपय नेपाल सरकारको अहिले प्राधिकरणको नीतिहरू हेर्दाखेरि उनीहरूले चाहिँ त्यसभित्र चाहिँ त्यो के अरे बस्ती विकासका कुराहरूलाई समेटिएको छ, तर त्यसलाई चाहिँ कार्यान्वयनको योजनाबद्ध कुराहरू चाहिँ अझै आइसकेको छैन र मेरो विचारमा त्यो आउन सक्छ। खास गरिकन अब शहरी क्षेत्रमै पनि त्यो विभिन्न बस्तीहरूलाई हेर्ने हो भने चाहिँ त्यो एउटा बस्तीको रूपमा, घरको रूपमा होइन, बस्तीको रूपमा बुझेर अगाडि बढाउने चाहिँ यो राम्रो अवसर चाहिँ पक्कै हो।
त्यही त, अब जस्तो सरकार प्राधिकरणको कुरा गर्ने हो भने त अब हामी 2 लाख रुपियाँ दिन्छौँ, तिमीहरू आफै घर बनाऊ भन्ने कुरा देखियो, तर तिमीहरूले यहाँनिर घर बनाऊ, यसरी सामूहिक वस्तु विकास गर भन्ने कुरा आउला जस्तो देखिएन नि त अहिलेसम्म, होइन?
होइन, त्यो आउँछ, आउनुपर्छ, मेरो विचारमा आउनुपर्छ होइन। अहिले सबभन्दा ठूलो अब राजनैतिक रूपमा पनि हेर्दाखेरि सबभन्दा ठूलो चुनौती भनेको 2 लाख रुपियाँ कसरी वितरण गर्नेमा केन्द्रित भएको छ। अब लगभग लगभग त्यो चरण चाहिँ पार गरेर अब चाहिँ त्यो 2 लाखको वितरणको कार्य सुरु भइसके पछाडि अब त्यो बस्तीको सामग्रिक रूपमा चाहिँ कसरी लिएर जाने भन्ने खालका कुराहरू अगाडि आउन जरुरी छ र त्यो दिशामा जानै पर्छ। यदि नजाने हो भने चाहिँ हामीले फेरि पनि त्यो खालि त्यो घर बलियो भन्नेसँग मात्र सम्बन्धित भएन। यो चाहिँ के हो भने भोलि हाम्रो निर्माणमालाई कसरी, हाम्रो विकासलाई कसरी चुस्त बनाउने, कसरी इफिसियन्ट बनाउनेसँग पनि सम्बन्धित छ। किनभने छरिएका घरहरू, विभिन्न ठाउँमा छरिएका घरहरूलाई सेवा सुविधाहरू पुर्याउने होइन, सामाजिक सेवा जस्तो स्कुल, हस्पिटलहरूको सेवाहरू पुर्याउने, खानेपानी पुर्याउने भन्ने कुरो चाहिँ साह्रै महँगो हुन्छ। त्यो हिसाबले पनि यसलाई अवसरको रूपमा उपयोग गर्न चाहिँ एकदमै आवश्यक छ।
त्यस्तो हुने सम्भावना चाहिँ देखिएन भन्नु खोजेको मैले।
होइन, सम्भावना छ, अझै बाँकी छ र गर्न सकिन्छ।
अझै बाँकी छ।
अझ त्यसमा पनि तपाईँलाई अर्को एउटा कुरा पनि यहाँ इङ्गित गरौँ। त्यो चाहिँ के हो भने लगभग नेपाल सरकारले 173वटा बस्तीलाई चाहिँ अहिले चाहिँ जोखिमयुक्त भनेर आइडेन्टिफाई गरेको, अझ 400 चाहन्छ बढी, सबभन्दा जोखिमयुक्त भनेर 173वटा बस्तीलाई गरेको छ। र त्यो 173वटा बस्तीलाई चाहिँ कसरी पुनर्स्थापना गर्ने भन्ने बाटोमा गइरहेको छ। त्यो गर्दाखेरि स्वाभाविक रूपमा यो मोडेल चाहिँ स्थापित हुन्छ जस्तो लाग्छ।
यो चाहिँ अघि हामीले कुरा गर्यौं चुनौतीसँग एउटा अवसर पनि हो भनेर। अब हामीले यो भूकम्पमा क्षति भएको भौतिक संरचनाहरूको पुनर्निर्माण त गर्ने भयौं, तर फेरि अर्को कुनै क्षेत्रमा अथवा यही क्षेत्रमा पनि अर्को ठूलो भूकम्पको जोखिममा हामी सधैँभरि छौं। यो अवस्थामा भूकम्प पछाडि जुन पछि जान सक्ने भूकम्पलाई हेरेर चाहिँ हामीले अहिलेदेखि तयारी गर्नुपर्ने थियो, त्यो ढङ्गको कुरा चाहिँ यो सँगसँगै लैजान सक्ने सम्भावना थिएन पुनर्निर्माण र नवनिर्माणको कुरालाई।
हजुर, होइन, अहिले जुन चाहिँ बलियो घर बनाउनु पर्यो होइन, भूकम्प प्रतिरोधी खालका घर बनाउनु पर्यो, त्यो रिजिलियन्ट हाउसको जुन कुरो छलफल भइरहेको छ त्यो त्यही दिशामा नै हो, त्यो दिशामा नै हो। तर त्यसमा थप एउटा कुरो थप्नुपर्ने बाँकी कुरो चाहिँ के छ भने रिजिलियन्स भनेको घर मात्र, घर त एउटा अङ्ग मात्र हो त्यसभित्र, त्योदेखि मान्छेहरूको व्यवहार, मान्छेहरूको संस्कार, त्यो काम गर्ने तरिका होइन, त्यो भूकम्प आयो भने कसरी सही ठाउँमा बस्ने भन्ने खालका कुराहरू, त्यो यो जुन तयारीका पूर्व तयारीका कामहरू छन् त्यो तयारीका कामहरू पनि लिएर जान चाहिँ एकदमै आवश्यक छ। र खास गरेर अझ काठमाडौँको जस्तो शहरी क्षेत्रको कुरा गर्ने हो भने ठूल्ठूला घरहरू कुनै मापदण्ड बिना बनेका घरहरूलाई के गर्ने, हिजो भूकम्प अगाडि त निकै भूकम्प जाने बित्तिकै त निकै ठूलो चर्चामा थियो, अहिले बिस्तारै मान्छेले भुल्न थालेका छन्। त्यो भुल्न चाहिँ भएन, त्यो भुल्न चाहिँ भएन, त्यो चाहिँ एकदम म त रिपिटेडली भन्छु कि त्यो भुल्नै भएन। र अहिले नयाँ बन्ने मात्र होइन, पुरानोलाई अब कसरी व्यवस्थापन गर्ने भन्ने योजना साथ चाहिँ आउन जरुरी छ। त्यो चाहिँ आएको छैन, त्यो चाहिँ पक्कै हो।
अब विगतलाई केही समय छोडेर अगाडिको कुरा गर्ने हो भने यो पुनर्निर्माण प्राधिकरणलाई थुप्रै दातृ निकायहरूले सहयोग गरेका छन्, सहयोगी संघ संस्थाहरू पनि छन्। त्यसमा प्राधिकरणले समन्वय कसरी गरिरहेको छ तपाईँहरू जस्ता संस्थाहरूसँग प्रभावकारी रूपमा?
जस्तो यसको लागि एउटा खास गरेर आवासको पक्षमा म भनौँ, आवासको लागि चाहिँ एउटा housing recovery and reconstruction platform भनेर होइन, नेपालीमा कसरी राख्ने हो, जो आवासलाई चाहिँ त्यो कोअर्डिनेट गर्नको लागि, त्यो सबैलाई समन्वय गर्नको लागि खास गरिकन यो सहयोगी संस्थाहरूलाई समन्वय गर्नको लागि एउटा संस्था इस्टाब्लिस भएको छ, एउटा प्लेटफर्म बनेको छ। त्यो प्लेटफर्म थ्रु चाहिँ हामीले एनआरएलाई प्राधिकरणको लागि चाहिँ बेला बेलामा उहाँहरूलाई आवश्यक कतिपय प्राविधिक सहयोगहरू चाहिँ हामीले गर्ने गरेका छौँ। जस्तो भनौँ न हाउसिङ स्ट्यान्डर्डहरू कस्तो बनाउने, तालिमलाई के गर्ने, होइन, अहिले इनरोलमेन्टकै पनि कुरा छ, ती कुराहरूमा चाहिँ हामीले उहाँहरूको माग अनुसार चाहिँ सहयोग गर्ने काम गरिरहेका छौँ। र अब यही बीचमा चाहिँ भर्खरै मात्र केही समय मात्र भयो यो एनजीओ आइएनजीओ गाइडलाइन पनि नेपाल सरकारले निकालेको छ, प्राधिकरणले अगाडि ल्याएको छ। त्यो भइसके पछाडि त लगभग लगभग अहिले चाहिँ धेरै सहयोगी संस्थाहरू चाहिँ अनि त्यही लाइनमा अब चाहिँ काम पुनर्निर्माणको काम चाहिँ अब चाहिँ थालिने भयो भनेर अब दौडा चाहिँ सुरु भइसकेको छ।
तपाईँहरूले सहयोगी संस्थाहरूले भनौँ न आफ्नो ढंगले काम गर्ने सक्ने सम्भावना छ कि प्राधिकरणसँग मिलेरै काम गर्नुपर्छ? तपाईँ
मेरो विचारमा मिलेरै काम गर्नुपर्ने आवश्यकता छ, के अरे बाध्यता पनि छ। हाम्रो त्यो के भन्छ एनजीओ गाइडलाइनलाई हेर्ने हो भने र मलाई सोध्नुहुन्छ भने त्यो ठिक तरिका पनि हो, किनभने एउटा केन्द्रमा राखेर एउटा तरिकाबाट नगरेर 10वटा मोडालिटी चाहिँ 10तिर फैलाएर जानु चाहिँ हाम्रो लागि लङ टर्ममा हितकर चाहिँ हुँदैन।
यहाँनिर कतिपय दात्री निकायका संस्थाले चाहिँ आफू खुसी काम गरिरहेका पनि छन् भनिन्छ, के समन्वयको अभाव बाँकी छ अझै कतै?
होइन, त्यो चाहिँ अब अलिकति यो चाहिँ अलिकति रहल पहल चाहिँ हिजो यो प्राधिकरण निर्माणमा अलि ढिलाइ हुन जाँदाखेरि त्यसबेला नेपाल प्राधिकरण निर्माण ढिला हुनुको मतलब चाहिँ अरू मन्त्रालय आदि इत्यादिले कामै नगरेको अवस्था त होइन, उहाँहरूले पनि आफ्नो किसिमबाट कामहरू अगाडि बढाइराख्नु भएको थियो। भन्दाखेरि त्यो बीचका केही असमझदारी त नभनौँ, केही कन्फ्युजनहरू होइन, त्यो कन्फ्युजनहरू चाहिँ थियो, जसले गर्दाखेरि कतिपय पहिला केही संस्थाहरूले चाहिँ स्वीकृति प्राप्त गरिसकेको अनि पछि फेरि प्राधिकरणको ओभरअल नेटवर्कभित्र त्यो आउनको लागि लागेको समयको कारणले केही कन्फ्युजन आएको जस्तो मलाई लाग्छ। अहिले त अब सायद यो आइसके पछाडि त्यति नहुनुपर्छ।
हजुर, अब तपाईँ एउटा आवास सम्बन्धी काम गरिरहेको इन्जिनियरका हिसाबले हाम्रा ग्रामीण क्षेत्रमा जुन घरहरू छन् बनेका छन् ती घरहरूको संरचना कस्तो छ?
होइन, हाम्रा संरचनाहरू अब केही ठिकै छन्, केही चाहिँ अलिक कमजोर नै छ। खास गरिकन यो भूकम्पलाई मध्यनजर गरेर बनाइएका संरचना होइनन्। त्यसैले हाम्रा माटो ढुङ्गाले बनेका घरहरू त्यो हिसाबले चाहिँ भूकम्प प्रतिरोधी हुनै नसक्ने चाहिँ होइन। कतिपय कन्फ्युजन के छ भने सिमेन्टीले ढलान गरेर बनाएपछि मात्र चाहिँ घर बलियो हुन्छ भन्ने एउटा चाहिँ एकदमै गलतै भन्छु म। त्यो के भन्छ त्यस्तो सोच चाहिँ हाबी भएको छ। किनभने यो भुइँचालोमा प्रायः जसो ढुङ्गा माटाका घरहरू भत्के, तर ढलान गरेका घरहरू भत्केनन्। तर अलिकति ढलान अलिकति मात्र ठूलो भूकम्प आएको भए ती ढलान भएका घरहरू भत्कँदाखेरिको भयावह स्थिति हामी कल्पना पनि गर्न सक्दैनौँ। जस्तो काठमाडौँमा तपाईँले हेर्नुभयो भने यता गोङ्गापुर साइडतिर जति पनि घर भत्के नि, त्यो अवस्था चाहिँ काठमाडौँ भरिकै अवस्था पनि हुन सक्थ्यो अलिकति ठूलो भूकम्प आएको भए। र पहाडी एरियामा तपाईँ चौतारा बजारमा जानुभयो भने देख्नुहुन्छ कि ढलान भएका घरहरू पनि कसरी तासका घर जस्तो ढल्दा रहेछन् यदि सही तरिकाबाट बनाइएन भने। तर सही तरिकाबाट बनाइयो भने ढुङ्गा माटाका घरहरू पनि त्यतिकै ठेक्न सक्ने हुन सक्छ। त्यसैले त्यो अहिले चाहिँ त्यो प्रविधिको बारेमा चाहिँ बढीभन्दा बढी जानकारी दिने दायित्व हामी जस्तो संस्थाहरूको पनि हो, नेपाल सरकारको त हुँदै हो, र विभिन्न सहयोगी संस्थाहरूले चाहिँ त्यतातिर लानु जरुरी छ, न कि होइन यो सिमेन्टीले चाहिँ घर बलियो हुन्छ भन्ने। अर्को एउटा कुरो यहाँ बताउन आवश्यक के पनि छ भने सिमेन्टीको आफ्नो लाइफ हुन्छ। सिमेन्टको तपाईँले काठमाडौँ उपत्यकाका सयौं वर्ष पुराना घरहरू देख्नुहुन्छ, माटो इँटाले बनेका घरहरू, तर सिमेन्टीको त 50-55 वर्ष हो त्यसको लाइफ। भन्दाखेरि हाम्रा घरहरूलाई चाहिँ अलि दिगो रूपमा विचार गर्ने, अलि लामो समयको लागि विचार गर्ने भने स्थानीय प्रविधिलाई सुधार गरेर भूकम्प प्रतिरोधात्मक बनाउनको लागि आवश्यक सुधार गरेर गर्ने हो भने त्यो जस्तो उत्तम उपाय अर्को केही हुन सक्दैन जस्तो लाग्छ।
अब सरकारले रकम दिँदैछ ग्रामीण क्षेत्रमा घर निर्माणका लागि भनौँ, उनीहरूले अहिले स्थानीय प्रविधिकै उपयोग गरेर घर बनाउँदैछन्, ती चाहिँ अब भूकम्प प्रतिरोधी हुन्छन् भनेर हामीले कसरी विश्वास गरौँ?
होइन, तपाईँले पुनर्निर्माणको आवासको कुरा गर्दाखेरि आवासको कुरा गर्दाखेरि मेरो विचारमा मूलत तीनवटा कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब आर्थिक स्रोत, तपाईँले 2 लाख रुपियाँको कुरा गर्नुभयो, सरकारले दिने अनुदानको कुरा गर्नुभयो, अथवा घर निर्माणलाई चाहिने आर्थिक स्रोत एउटा प्रमुख विषय हो, तर त्यो सबै विषय होइन। अहिले भर्खरै तपाईँले रिजिलियन्सको कुरा गरेर घरहरू चाहिँ सुरक्षित गराउने कुरा गर्नुभयो। त्यसैले निर्माण सामग्री र त्यो सामग्रीको उपलब्धता त्यत्तिकै महत्वपूर्ण छ। र अनि तेस्रो भनेको चाहिँ दक्ष अदक्ष जनशक्ति जसले चाहिँ त्यो निर्माण गर्छ। र अहिलेको मैले देखेको त सबभन्दा ठूलो चुनौती चाहिँ यो दक्ष जनशक्तिको हो, जसले चाहिँ यो तालिम प्राप्त डकर्मीहरू, सिकर्मीहरूको आवश्यकता चाहिँ एकदमै तड्कारो छ। यो बीचमा हामीले केही समय चाहिँ यो यिनीहरूलाई ट्रेनिङ गर्ने होइन, तालिम दिने मौकाहरू अलिकति गुमायौं। अब चाहिँ एकदम रफ्तारमा उहाँहरूलाई तालिम दिन जरुरी छ। यदि त्यो तालिम नदिने हो भने फेरि पनि यो के भन्छ अलि असुरक्षित खालका घरहरू बन्न सक्ने सम्भावना धेरै छ।
कार्यक्रममा छोटो ब्रेकको पालो भएको छ। हामी आज भूकम्प पछिको पुनर्निर्माणका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौं। हामीसँग हुनुहुन्छ इन्जिनियर पदम सुन्दर जोशी। कार्यक्रममा छोटो ब्रेक पछाडि हामी श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौं। अहिले भने ब्रेकको पालो।
96.1 Kantipur FM.
कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज हामीले भूकम्प पछिको पुनर्निर्माणका बारेमा कुराकानी गरिरहेका छौं। हामीसँग स्टुडियोमै हुनुहुन्छ युएन हेबिट्याटका country programme manager engineer Padam Sundar Joshi. कुराकानीको क्रमलाई जोडौं। यहाँलाई फेरि स्वागत छ इन्जिनियर साहब कार्यक्रममा।
हजुर
थुप्रै श्रोताहरूले जिज्ञासा पनि टिपाउनु भएको छ। म त्यो जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु। विकल काफले चाबेलबाट सोध्नुहुन्छ, ग्रामीण क्षेत्रमा स्थानीय सामग्रीको प्रयोग गरेर कसरी भूकम्प प्रतिरोधी भवन निर्माण गर्न सकिन्छ भनेर सोध्नु भएको छ। केही तरिका भन्न सक्छौँ हामी? अहिले थुप्रै प्रभावितले पनि हामी रेडियो सुनेर बसिरहनु भएको छ।
हजुर, होइन, त्यसको लागि अब त्यो अलि प्राविधिक कुरा भएकोले धेरै कुरा अहिले मैले बताउन नसकौँला। त्यसको लागि नेपाल सरकारले पनि त्यसका पब्लिकेसनहरू, म्यानुअलहरू निकालेको छ। एकचोटि 16-17वटा विभिन्न तरिकाहरू निकालेको छ। त्योदेखि बाहेक विभिन्न अरू संस्थाहरूले पनि निकालेका छन्। खास गरिकन घरको जगलाई कसरी बलियो बनाउने, त्यसको भित्तालाई कसरी बलियो बनाउने भन्ने केही तरिकाहरू छ। त्यो ब्यान्डहरू राख्ने आदि इत्यादि कुराहरू छन्। त्यसैले त्यसलाई एकचोटि हेर्नुभयो भने चाहिँ त्यसबाट धेरै कुराहरू एउटा सरल तरिकाले राखेको छ, धेरै कुराहरू जानकारी लिन सकिन्छ।
ग्रामीण क्षेत्रमा घर बनाउने क्रममा सरकारी निकायले अथवा प्राधिकरणका व्यक्तिहरूले, विज्ञहरूले त्यो सिकाउन जानुहुन्छ कि हुन्न गाउँमा, के हुन्छ?
होइन, त्यसको लागि चाहिँ खास गरिकन अहिले यो स्रोत केन्द्र भनेर ग्रामीण क्षेत्रमा जति पनि अब प्रत्येक गाविसमा एउटा राख्ने सम्म कुरो छ कि एउटा स्रोत केन्द्र स्थापना गर्ने र त्यो स्रोत केन्द्रमा यी तालिमहरू दिने, यसको ओरिएन्टेसन दिने होइन। अनि त्योदेखि बाहेक चाहिँ यो मेसनहरूलाई तालिम दिने, खास गरेर यो डकर्मीहरूलाई जसले बनाउँछन् उनीहरूलाई र घरधनीहरू जसले निर्माण गर्छ उनीहरूलाई पनि ओरिएन्टेसन दिने भन्ने योजना चाहिँ नेपाल सरकारको रहेको देखिन्छ।
नगेन्द्र प्रसाद लामिछाने धनकुटाबाट, वर्षा नजिकै जाँदा पीड़ितलाई झरीबाट बचाउन तत्काल वैकल्पिक उपाय के हुन सक्ला? घर त नबन्ने भयो, प्राधिकरणले पनि अब यो बर्खा अगाडि त बनाउन सकिँदैन भनेर भनिसक्यो, अब के गरेर बचाउने बर्खामा?
हजुर, म यसलाई चाहिँ म एक वर्ष अगाडिको अवस्थासँग तुलना गर्न चाहन्छु। जब भूकम्प गइसके पछाडि राहतको अवस्थामा चाहिँ अब यो अस्थायी टहराहरू बनाउनु पर्यो भन्ने क्रममा त्यस बेला चाहिँ एउटा यो उसमा हाम्रो राष्ट्रिय योजना आयोगमा निकै लामो छलफल भएको थियो। त्यसमा त्यो छलफलमा भाग लिने अवसर पाएको थिएँ। त्यस बेला हामीले के भनेका थियौँ भने यो टहरामा बस्ने कुरो चाहिँ यो 6 महिना हुनेवाला छैन, यो 1-2 वर्ष जान सक्छ। त्यसैले कम्तीमा पनि 2 वर्ष टिक्ने खालको टहरा चाहिँ हामीलाई आवश्यक छ। त्यसैले चाहिँ जस्ताको छाना भएको राख्न जरुरी हुन्छ। यो के भन्छ पालको मुनि चाहिँ मान्छेहरू बस्न सक्दैनौँ भनेको थियौँ। त्यो अहिले सही नै साबित भएको छ। र अहिले धेरै हामीले टेलिभिजनमा देख्छौँ, विभिन्न ग्रामीण क्षेत्रको भ्रमण गर्दा देख्छौँ, अझै पनि धेरै मानिसहरू चाहिँ अझै पनि त्यो पाल मुनि बसेका छन् भने उनीहरूको लागि अस्थायी टहराको व्यवस्था त गर्न एकदमै आवश्यक छ। यो चाहिँ हजुर,
तर हामीसँग समय निकै कम छ, त्यसतर्फ कुनै कदम चालेको जस्तो देखिँदैन होइन?
अब होइन, यो छलफल चाहिँ भइरहेको चाहिँ मैले सुनेको छु होइन, म आफै के अरे सहभागी नभएको हुनाले मैले त्यति धेरै भन्न सक्दिनँ, तर छलफल चाहिँ भइरहेको थियो कि यो अस्थायी टहराहरूलाई कसरी सुधार गर्ने भन्ने खालको छलफल चाहिँ भएको सुनिन्छ।
रेशम सापकोटा सिन्धुपाल्चोकबाट सोध्नु भएको छ, घर बनाउन अघि जमिनको परीक्षण गर्नुपर्छ कि पर्दैन? ग्रामीण क्षेत्रमा यो अभ्यास छैन, अब के गर्नु पर्ला भनेर भन्नुभएको छ उहाँले।
यसलाई चाहिँ सामान्यतः एउटा एकदमै राम्रो हुन्थ्यो कि अहिले भइरहेका घरहरू बसेका ठाउँहरू चाहिँ उपयुक्त ठाउँ हो कि होइन। हामी खास गरेर स्लोप एउटा सामान्य तपाईँले त्यो के अरे म्यानुअलहरू हेर्नुभयो भने पनि 30 डिग्री भन्दा बढी स्लोप भएको ठाउँहरूमा घर नबनाउनु भन्छौँ हामी, एकदमै लेम्यानको हिसाबले, थम रुलको हिसाबले भन्छौँ। त्योदेखि बाहेक चाहिँ पूर्व माटो भएका ठाउँहरूमा घर बनाउनु भएन भनेर भन्छौँ होइन। नेपाल सरकारबाट त्यो टोली गएर ती ठाउँहरू हेर्छन् हेर्दैनन् मलाई थाहा भएन, तर त्यति कुरा त हामी घरधनीहरू जसले घर बनाउन चाहन्छन् उहाँहरूले पनि, बासिन्दाहरूले पनि हेर्नुपर्छ जस्तो लाग्छ। अर्को एउटा राम्रो ठाउँ चाहिँ यो स्रोत केन्द्र जसको कुरा अगाडि आइरहेको छ, त्यो स्रोत केन्द्रबाट चाहिँ स्वाभाविक रूपमा सहयोग गर्न सक्छन् र त्यहाँ प्राविधिकहरू चाहिँ राख्ने कुरो नै छ।
हामी कार्यक्रमको लगभग अन्त्यमा आएका छौँ। अन्त्यमा सोनु खड्का रूपन्देहीबाट पुनर्निर्माण प्राधिकरणको नेतृत्वलाई लिएर टीका टिप्पणी भइरहेको छ। सहयोगी संस्थालाई पनि काम गर्न अप्ठ्यारो त भइरहेको छैन अहिले भनेर सोध्नु भएको छ। त्यस्तो छ? प्राधिकरणसँग काम गर्न तपाईँहरूलाई सजिलो अप्ठ्यारो के छ?
होइन, केही कन्फ्युजनहरू अगाडि थिए। अब जहाँसम्म लाग्छ त्यो कन्फ्युजनहरू यो के भन्छ गाइडलाइन्सहरू आइसकेपछि धेरै हदसम्म चाहिँ त्यो अगाडि के अरे क्लियर भएको छ। दुई चारवटा कुराहरू हुन सक्छन् त्यो जसलाई चाहिँ अब प्रोसेसको हिसाबले अगाडि बढाउने होला। त्यसैले अब चाहिँ त्यो कन्फ्युजनभित्र अल्मलिनु भन्दा पनि अब सहयोगी संस्थाहरू पनि अब दिलो ज्यानले चाहिँ अगाडि लाग्नु पर्यो। प्राधिकरणले पनि अब त्यहाँ भएका दुई चारवटा अप्ठ्यारोहरू केही छन् भने त्यसलाई चाहिँ हटाउन कोसिस चाहिँ गर्नुपर्छ।
हामी एकदमै द्रुत गतिमा अगाडि बढ्यो भने अब कति समयमा यो पुनर्निर्माण काम सम्पन्न गर्न सकिएला, के अनुमान गर्न सक्छौं?
मलाई लाग्छ अब यो पुनर्निर्माणको अघि के भन्छ रकम वितरणको काम त सुरु भइसकेको छ, तर त्यति भन्दा भन्दै पनि अब बर्खा नजिक आइसकेको अवस्थामा र यो तालिम आदि इत्यादिको कुरा गर्ने हो भने एकदमै इमान्दार भएर भन्ने हो भने यो बर्खाभन्दा अगाडि चाहिँ खासै धेरै पुनर्निर्माणको काम हुन सक्ने अवस्था देखिरहेको छुइनँ। यो बर्खा पछाडि मात्र पुनर्निर्माणको काम अगाडि बढ्छ र त्यसरी यदि अगाडि बढाउने हो भने चाहिँ यसले अर्को केही नभए पनि 2-3 वर्ष त स्वाभाविक रूपमा लिन्छ नै।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। यहाँ उपस्थित हुनुभयो हाम्रो स्टुडियोमै, त्यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि यो अवसरको लागि।
आज हामीले भूकम्पपछिको पुनर्निर्माणका बारेमा कुरा गर्यौं। भूकम्प गएको एक वर्षको अवधि गुज्रिसकेको छ। आज हामीसँग हुनुहुन्थ्यो इन्जिनियर पदम सुन्दर जोशी। उहाँ युएन हेबिटेटका कन्ट्री प्रोग्राम म्यानेजर समेत हुनुहुन्थ्यो। कार्यक्रममा भोलि फेरि अर्का अतिथि सहित कार्यक्रममा उपस्थित हुनेछौं। आजको कार्यक्रममा जिज्ञासा टिपाउने सबै श्रोतालाई पनि धन्यवाद। कार्यक्रममा न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै आजको कार्यक्रमबाट म मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।